www.fewatimes.com.
माला लगाइदिनु हुन, दोसल्ला ओढाइदिनु हुन र नगद रु 25,000 भएको थैली धुर्मुसज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, समाजका प्रतिष्ठित व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, शुभचिन्तकज्यूहरू, सम्पूर्णमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। आज जुन प्रकारको सम्मान हामी धुर्मुस सुन्तलीले प्राप्त गरेका छौँ, दण्डपानी अर्याल स्मृति केन्द्रले जुन प्रकारको हामीलाई आज सम्मान गर्नुभएको छ, यो सम्मानले निकै धेरै ऊर्जा पनि थपेको छ। अझै सक्रिय भएर समाजसेवामा लाग्नका लागि प्रेरित पनि गरेको छ र यो सम्मानबाट सम्मानित भइरहँदा म सम्झन चाहन्छु, जसले हाम्रा हरेक परियोजनाहरूलाई, ती समाजका दिनदुखीहरूलाई सेवा गर्ने अभिप्रायले खुलेर साथ र सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी मनहरू स्वदेशबाट, विदेशबाट, जसले जुन जुन स्थानबाट हामीलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई म यो समारोहबाट सम्झन चाहन्छु र हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी आज धुर्मुस सुन्तली सामाजिक अभियन्ता बनेका छौँ। यहाँहरूकै कारणले हामी कलाकार धुर्मुस र सुन्तली बनेका हौँ र यहाँहरूकै साथ र सहयोगको कारणले आज सामाजिक अभियन्ता बनेर समाजका दिनदुखीको सेवामा तल्लीन भएर अगाडि बढिरहँदाखेरि संसारकै सबैभन्दा मिठो आनन्द प्राप्त भइरहेको महसुस गरेको छु। हामी विभिन्न क्षेत्रका व्यक्तिहरू यहाँ उपस्थित छौँ। यो समाजसेवा एउटा यस्तो क्षेत्र हो, यसमा जतिको आनन्द सायद कुनै पनि क्षेत्रमा मिल्दैन होला जस्तो लाग्छ। यसमा जतिको आनन्द र आत्मसन्तुष्टि अरू कुनै पनि क्षेत्रमा मिल्दैन होला जस्तो यो मानेमा लाग्छ कि अरूको सेवामा जुटिरहँदा, अरूलाई सेवा प्रदान गरिरहँदा ती मानिसहरू जो सेवाको भागीदार थिए अथवा तडपिरहेका थिए, उहाँहरूको मुहारमा आएको खुसी त्यसको म शब्दले पनि व्याख्या गर्न सक्दिनँ। जहाँ जहाँ हामीले बस्ती बनाएका छौँ, यो बस्ती बनाउनका लागि सबैभन्दा ठुलो प्रेरणा हामीलाई भुइँचालोले दिएको थियो। हुन त विनाश भयो, धेरै मानवीय क्षति पनि भयो, तर भुइँचालोले यति धेरै ठुलो पाठ सिकायो र भुइँचालो सँगसँगै हामी समाजका सामाजिक अभियन्ता पनि बन्न सफल भएका छौँ। भुइँचालोले त्यो पाठ सिकाएको थियो कि के रिस गर्ने, के डाह गर्ने, के ईर्ष्या गर्ने, के लोभ गर्ने। धरतीमा जन्मिसकेपछि सबैजना समान हो, तिमीहरूको हैसियत समान हो। देशका ठुला बडा पनि सडकमै आएका थिए, जो सडकमा पीडामा दिनरात काटिरहेका थिए तिनीहरू पनि सडकमै छटपटाइरहेका थिए। त्यसैले हामीले किन लोभ गर्ने? त्यसको साथसाथै भुइँचालोले विनाश त भयो, तर विनाश सँगसँगै विकासको मूल फुटाउने निकै धेरै ठुलो अवसर पनि प्रदान गरेको हो जस्तो लाग्छ। र हामीले त्यही महसुस गरेका थियौँ कि विनाश भयो र हाम्रो देश नेपाल सबै चिजले धनी राष्ट्र छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण अत्यन्त सुन्दर देश नेपाल। यसलाई सबै नेपाली मिलेर सबैले सकारात्मक सोच लिएर एकैसाथ उठाउन सक्छौँ भन्ने त्यो आँट हिम्मत पनि भुइँचालोले हामीलाई प्रदान गरेको थियो। जतिखेर हामी विदेशमा थियौँ, अमेरिकामा थियौँ, त्यतिखेर भुइँचालो गइरहँदा अमेरिकाको कुनै एउटा राज्यमा रहेको एउटा एयरपोर्टमा हामीले त्यो दृश्य देखेका थियौँ कि नेपालमा भुइँचालो गएर धेरै मानवीय क्षति हुँदा धेरै मान्छेहरू चिच्याइरहेको दृश्य देख्दा ती विदेशीहरू पनि रोइरहेका थिए। हामी त्यही देशको नागरिक, ती विदेशी रोएको देख्दाखेरि हाम्रो देशलाई परेको पीडामा विदेशी त रोइरहेछ भने नेपालीहरू पीडामा परिरहँदाखेरि हामी धुर्मुस सुन्तली तिनै दर्शक, तिनै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको कलाकार हौँ। हाम्रो पनि दायित्व हुन्छ, हाम्रो उपस्थिति मात्रै पनि एउटा राहत हुन्छ, महसुस गराउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण कार्यक्रमहरू क्यान्सल गरेर नेपाल फर्केका थियौँ। नेपाल फर्के लगत्तै विभिन्न राहतका कार्यक्रममा सहभागी हुँदै गर्दा, चर्पी निर्माणको अभियानलाई अगाडि बढाइरहँदा, विद्यालय निर्माणको अभियानलाई अगाडि बढाइरहँदा हाम्रो दिमागमा एउटा सोच आयो कि एकीकृत बस्ती विकासदेखि बाहेक कुनै पनि छिटो विकासको प्रक्रिया हुनै सक्दैन हाम्रो देशका लागि। किनभने एउटा घर माथि डाँडोमा छ, एउटा घर तल फेदीमा छ। विकासका पूर्वाधारहरू तल पनि पुर्याउनु पर्यो, फेदमा पनि पुर्याउनु पर्यो। तर यो सबै डाँडा काँडामा छरिरहेका बस्तीहरूलाई एकीकृत गरेर एकीकृत बस्ती विकासको मोडालिटीमा अगाडि बढ्न सकियो भने कम खर्चमा पनि विकास निर्माणको कामलाई अगाडि बढाउन सकिने, सुरक्षाको दृष्टिकोणले पनि सबैजना सुरक्षित हुने र अत्यन्त सुन्दर बस्ती निर्माण गरिरहँदा त्यो सौन्दर्यताको प्रतिबिम्ब पनि हुन सक्ने हिसाबमा हामीले त्यो परिकल्पना गरेर सबैलाई समान बनाउने हिसाबमा, समानताको प्रतिबिम्ब बनाउने हिसाबमा हामीले एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत काम गर्ने निधो गऱ्यौँ। हामी पेसाले कलाकार थियौँ, विश्वास गर्नका लागि अलिकति गाह्रो र जटिल थियो जस्तो लाग्छ त्यतिखेर, किनभने हामीले कन्स्ट्रक्सनको ज्ञान पनि थिएन हामीमा, त्यही पनि हामीले एउटा आँट गऱ्यौँ। हामी श्रीमान श्रीमतीले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गऱ्यौँ, त्यही अनुरोध गऱ्यौँ, जसको फलस्वरूप पहिलो नमुना बस्ती काभ्रेमा हामीले पहाडी जाति समुदायका लागि निर्माण गर्न सफल भयौँ। आज 4-4वटा नमुना बस्ती ठडिएका छन्। यी बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो। गर्न सकिन्छ है, इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। हाम्रो देश नेपाल हामी आफै बनाउन सक्छौँ भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ। धेरै ठुलो काम गर्यौँ जस्तो लाग्दैन। यो एउटा जिम्मेवार नागरिकले गर्ने काम हो। हरेक नागरिकले मनैदेखि गर्यो भनेदेखि कुनै पनि चिजहरू असम्भव छैनन् देशमा। आज यसरी सम्मानित भइरहँदा म निकै भावुक पनि भएको छु, यो मानेमा भावुक भएको छु। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बनायौँ, पहाडी जिल्ला काभ्रेमा बस्ती बनायौँ। तराई जतिखेर आन्दोलित थियो त्यतिखेर सद्भावका लागि काम गर्नुपर्छ। हिमालमा, पहाडमा, तराईमा जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ र सबैलाई एकताको सूत्रमा बाँध्नुपर्छ। त्यो एउटा प्रयास गरौँ भनेर हामी तराई प्रवेश गरेका थियौँ र तराईमा एकीकृत नमुना मुसर बस्ती निर्माण गर्ने अठोटका साथ त्यस बस्तीमा पुग्दा जुन प्रकारको हामीले दृश्य देखेका थियौँ, ती मुसर दाजुभाइ दिदीबहिनीहरू जसका बच्चाहरू धुलोमा लडीबुडी गरिरहेका थिए, हिलोमा खेलिरहेका थिए, परालमा सुत्थे, ओढ्ने ओछ्याउनेको अभाव थियो, चिसो थियो, शीतलहर चलिरहेको थियो। हामीले ती सासाना बालबालिकालाई आफ्नै सन्तानको रूपमा हेऱ्यौँ। 8 महिनाको दुधे छोरी छोडेर निरन्तर समाजसेवामा लागेको आज लगभग लगभग 3 वर्ष पुरा भइरहँदा हाम्री छोरी पनि 4 पुरा भएर 5औं वर्षमा प्रवेश गरिरहँदा हामीले ती सासाना मुसर बालबालिकाहरूलाई आफ्नै सन्तान महसुस गर्दै उनीहरूको भविष्यका लागि काम गर्नुपर्छ भन्ने एउटा अठोट पनि गऱ्यौँ। त्यसको साथसाथै सद्भावका लागि काम गर्नुपर्छ भन्ने अठोट पनि गऱ्यौँ। मुसर बस्ती त ठडियो, यहाँहरू जस्तै मन भएका हरेक नेपालीको साथ र सहयोगले आज त्यो बस्ती बनेको लगभग लगभग 1 वर्ष हुनै लागेको छ। यही वैशाख 1 गते हस्तान्तरणको 1 वर्ष पुरा हुन्छ। यो अवधिमा ती हिलामा लडीबुडी गर्ने, ती धुलोमा लडीबुडी गर्ने ती सासाना बालबालिका, 53 घर परिवारका ती सासाना छोराछोरीहरू आज 9:30 बज्न पार छैन, सबैजना सफा सुग्घर भएर एउटै ड्रेसमा कापी कलमसहित हरेक घरबाट विद्यालय जानका लागि निस्किरहँदा सायद देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। धरतीमा जन्मेको सार्थकता त्यही हो जस्तो लाग्छ। मरेर लाने के हो र, जस्तो आयो त्यस्तै जाने हो। भोलि मरेर जाँदा पनि भावी पुस्ताले त्यसको अनुसरण गरौँ। फलानु व्यक्तिहरू त समाजका लागि, राष्ट्रका लागि राम्रो काम, असल काम गर्नुपर्छ है भन्दै भन्दै राष्ट्रका लागि एउटा योगदान पुर्याएका व्यक्ति थिए, तिनीहरूलाई हामीले तिनीहरूको चिजबाट प्रेरित भएर असल काम गर्नुपर्छ है भन्ने एउटा शिक्षा पाउन् भन्ने उद्देश्यका साथ हामी यसरी सक्रिय भएर अगाडि बढिरहँदा आज तिनै हाम्री छोरी सुबियानीले मलाई मुस्किलले चिन्छिन्, तर म खुसी के यो मानेमा छु कि हामीले देशभरिका तिनै सासाना बालबालिकाको खुसीका लागि काम गरिरहेका छौँ। र एक दिन छोरी बुझ्ने हुँदाखेरि उनले पनि चित्त बुझाउनेछन् कि हाम्रा बाबाआमाले मलाई समय नदिए पनि राष्ट्रको खुसीका लागि, हरेक नेपालीको खुसीका लागि काम गरेका रहेछन् भनेर उनले चित्त बुझाउनेछिन्। र म यस्ता कुराबाट त्यति धेरै विचलित किन पनि हुन्न भने आज राजनीतिक अस्थिरताको कारणले भनौँ अथवा विभिन्न परिस्थितिको कारणले सन्तान जन्माएर कैयौँ आमाहरू विदेशिन बाध्य हुनुभएको छ, कैयौँ बाबाहरू विदेशिन बाध्य हुनुभएको छ। विदेशबाट फर्किँदा आफ्नै सन्तानले बाबा चिन्दैन, आमा चिन्दैन। त्यो पीडाको पछाडि त हाम्रो पीडा सामान्य हो। हाम्रो छोरी हामीसँगै छिन्, हाम्रो परिवार हामीसँगै छ, हामी नेपालमै छौँ, नेपालमै राम्रो काम गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ। र ती पीडामा विदेशी भूमिमा रगत र पसिना बगाइरहनुभएका सम्पूर्ण बुवा आमाहरूलाई आफ्नै माटोमा, आफ्नै देशमा फर्काउनका लागि, सबैलाई ध्यानाकर्षण गराउनका लागि जो जो राज्य निर्माणमा सक्रिय भएर अगाडि बढ्नु भएको छ उहाँहरूलाई घचघचाउनका लागि हामी धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत अगाडि बढेका हौँ। र धुर्मुस सुन्तली फाउन्डेसन यहाँहरूकै फाउन्डेसन हो, यहाँहरूले नै माया गरेको फाउन्डेसन हो, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा फाउन्डेसन हो। र यही फाउन्डेसन मार्फत हामी एउटा ठुलो परियोजना गरिरहेका छौँ। यसमा पनि यहाँहरूको उत्तिकै साथ हुनेछ, सहयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुँदै गर्दा हामीले सार्वजनिक गरेको, हामीले अवधारणा घोषणा गरेको परियोजना हो नमुना नेपाल। अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल, जुन अवधारणा हामीले सार्वजनिक गरेका छौँ, यहाँहरू कतिलाई त थाहा पनि छ होला। यो परियोजना सिङ्गो देश नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने परियोजना हो। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो मौलिकता र हामी नेपालमा जति पनि जात जातिहरू मिलेर बसोबास गर्छौँ ती सबै जात जातिहरूका मौलिक घरहरू, प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू सहितको नेपालको सिङ्गो इन्फर्मेसन त्यो नमुना नेपालले दिनेछ। कोही विदेशी नेपाल घुम्न आउँदाखेरि नेपाल त सबै चिजले धनी राष्ट्र रहेछ, हरेक जात जाति मिलेर बसेको, हरेक जात जातिको आफ्नै पहिचान, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै परम्परा र त्यो विदेशी नेपाल हेर्न आउँदा 100% विदेशीहरू सगरमाथा, 100% विदेशीहरू लुम्बिनी, 100% विदेशीहरू जनकपुर धाम पुग्न नसक्नुहोला, तर नमुना नेपाल यस्तो परियोजना हो, 100% विदेशीहरू त्यहाँ पुग्नुहुनेछ, अध्ययन गर्नुहुनेछ। एउटा सुन्दर पर्यटकीय गन्तव्य पनि हो। एउटै कम्पाउन्डबाट सिङ्गो देश नेपाललाई हेर्न सकिने परियोजना हो नमुना नेपाल। हाम्रा आज सन्तान जन्मेका छन्, हाम्रा सन्तानहरूलाई पनि सिङ्गो देश नेपालको भूगोल, हाम्रो देशको संस्कृति, हाम्रो देशको कलाको बारेमा हामीले अवगत गराउन सकेका छैनौँ। व्यस्त समयका बावजुद सन्तान विद्यालय जान्छन्, के पढ्छन्, के पढिरहेका छन्, उनी कुन दिशातर्फ अगाडि बढेका छन्, हामीले जानकारी पनि लिन सकेका छैनौँ। उनीहरूलाई थाहा छ त अमेरिकाको न्युयोर्क थाहा छ, अस्ट्रेलियाको सिडनी थाहा छ, जापानको टोकियो थाहा छ, तर सिङ्गो देश नेपालको भूगोल के हो उनीहरूलाई अवगत गराउन हामीलाई पनि गाह्रो भएको छ। र हाम्रै सन्तानहरू विदेशी भूमिमा दुःख गर्नका लागि पुग्नु भएको छ। कैयौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमै सेटल भइसक्नु भएको छ। ती उहाँले जन्माएका सन्तानहरूलाई नेपाल के हो त बुझाउन गाह्रो भएको छ।
यो यस्तो परियोजना हो नमुना नेपाल, जहाँ पहिलो पर्यटकै नेपालीका छोराछोरीहरू हुनुहुन्छ र यो सबै चिजको जगेर्ना गर्ने उद्देश्यले हामीले यो परियोजना आँट गरिरहँदा यो भित्र सबै छ। यही भित्र पशुपतिनाथको मन्दिर छ, यही भित्र जनकपुर धाम छ, यही भित्र लुम्बिनी छ, यही भित्र हिमाल पहाड तराई छ, यही भित्र जति पनि चर्चामा रहेका ताल तलैयाहरू छन्, सिङ्गो देशको सम्पूर्ण जानकारी यही भित्र रहने गरी हामीले यो परियोजना आँट गरिरहँदा यो परियोजनाको यहाँहरू सबै यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारज्यूहरू हुनुहुन्छ, हामीभन्दा धेरै चाहिँ विज्ञ हुनुहुन्छ। हामी त सिक्दै गरेको अगाडि विद्यार्थी हौँ। हामीलाई यो परियोजनामा सिकाउँदै पनि यहाँहरूको अनुभव पनि साटासाट गरिदिँदै यो नमुना नेपाल निर्माणको सारथी बन्दिन पनि अनुरोध गर्न चाहन्छु। र ललितपुरको लेले स्थित खाबा डाँडा भन्ने ठाउँमा हामीले 1600 जमिन सर्वे गरिकन अहिले डिपिआर इआइएको चरण अगाडि बढेको छ र यो डिपिआर इआइए सकेपछि कन्स्ट्रक्सनको काम अगाडि बढ्छ र यो कन्स्ट्रक्सनमा सरले अघि भन्नुभयो 15 दिनका लागि इँटा बोक्ने भन्नुभएको छ। यो लगभग 5 वर्षभित्रमा सक्ने हाम्रो उद्देश्य छ। 15 दिन होइन, 5 वर्ष इँटा बोकौँला, रम्दै रमाउँदै चाहिँ नमुना नेपाल निर्माण गरौँला, जसले लाखौँ लाख पर्यटकहरूलाई नेपाल भित्राउन मद्दत गर्छ। लाखौँ लाख पर्यटकहरू नेपाल भित्रिरहँदाखेरि पर्यटन क्षेत्र मात्र फस्टाउने होइन, हरेक क्षेत्र फस्टाउँछ। हरेक क्षेत्र फस्टाउनु भनेको सिङ्गो देश नेपाल विकासको गतिमा छिटोभन्दा छिटो अगाडि बढ्नु हो। धेरै अभियन्ताहरू जन्माउँछ, केही गरौँ भन्ने भावना भएका मानिसहरू जन्मिन्छन्, असल व्यक्तिहरू जन्मेर हरेक व्यक्ति स्वतन्त्र नागरिक भएर अगाडि बढ्ने भने देश बन्न धेरै बेर लाग्दैन। यहाँ त हामी विभिन्न पार्टीका मान्छे भयौँ, कोही फलानु पार्टीका, कोही फलानु पार्टीका, तर स्वतन्त्र नागरिक, देशभक्त नागरिक नभएकै कारणले हामीले देशमा धेरै प्रकारका पीडाहरू भोगिरहेका छौँ। र सबैलाई अपिल गर्न चाहन्छु, अब सबैजना देशभक्त नागरिक बनौँ, स्वतन्त्र नागरिक बनौँ। पहिला हामी देशको नागरिक हो, त्यो पछाडि मात्रै यो पार्टी, ऊ पार्टी, फलानु पार्टी। हामी नेपाली हौँ र हाम्रो देश नेपाललाई साँच्चीकै सुन्दर नेपाल र नमुना नेपाल बनाउनका लागि हामी आफै सक्छौँ। त्यो सामर्थ्य हामीमा छ, कुनै पनि चिज असम्भव छैन भन्ने कुरा हामीले पनि नजिकबाट महसुस गरेका छौँ। लगभग 114 दिन अथवा 3 महिना 4 महिनामा सिङ्गो बस्ती बनाइरहँदाखेरि यो विकास निर्माणको काम पञ्चवर्षीय योजनामा पर्दैन जस्तो लाग्छ। चाह्यो भनेदेखि महिनैभित्रमा असङ्ख्य कामहरू गर्न सकिन्छ। भूकम्प पीडितका बस्ती पनि बनाउन सकिन्छ। तराईका त्यति धेरै पीडाहरूलाई सम्बोधन गर्न पनि सकिन्छ। हिजो तराई डुब्दाखेरि त्यति धेरै मान्छेहरूका घरहरू चाहिँ डुबेका थिए, आज तराईमा पानी परेको थियो र डुबेको थियो र भन्ने जस्तो अवस्था सिर्जना भएको छ। हरेक नेपालीका पीडाहरूलाई सरकारले मलमपट्टि लगाउने हिसाबमा दीर्घकालीन योजना र मास्टर प्लान बनाएर पूर्व तयारीका योजनाहरू बनाएर अगाडि बढोस् र हामीलाई पनि त्यसको जिम्मेवारी दियोस्। हामीलाई सरकारले सरसफाइ दूतको जिम्मेवारी त दिएको छ, तर नाम मात्रको जिम्मेवारी अथवा नामको मात्रै सम्मान होइन, हामीलाई कामको सम्मान दियोस्, कामको जिम्मेवारी दियोस्। हामी हिजोको दिनमा बस्ती बनाउँदा भारी बोक्थ्यौँ, हामी देशकै भारी बोक्न पनि सक्छौँ। त्यो भारी बोकाउन पनि सरकारलाई अनुरोध गर्न चाहन्छु, जस्तो सुकै भारी बोक्न पनि राष्ट्रका लागि हामी तयार छौँ भन्दै यहाँहरूले जुन प्रकारको सम्मान गर्नुभएको छ, सम्मानका लागि धेरै धेरै धन्यवाद। निकै धेरै लामो बोल्यो कि जस्तो पनि लाग्छ, यो मनभित्रको जलन व्यक्त मात्रै गरेको। यहाँ धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ यो मेरो एउटा भावना साटासाट मात्रै गरेको हो। यसलाई अन्यथा नलिदिनका लागि पनि र हाम्रो कलालाई पनि उत्तिकै माया गर्नुभएको छ। तपाईँहरूले बनाएको कलाकार आज सुन्तली आउन सकेकी छैनन्। मैले जाउन सुन्तली भनेकै है, उनलाई अलिक सन्चो नभएर घाँटीमा टन्सिल भएर यही बेला यस्तो राम्रो कार्यक्रममा आउन पाइनन्, उनको तर्फबाट पनि क्षमा प्रार्थी छु। यसलाई पनि उत्तिकै माया गर्नुभएको थियो।
म चाहिँ एकदमै खतरा खतरा मान्छे हेर्नुहोस् है, म चाहिँ अन्तर्राष्ट्रिय हिसाबको गायक हो। अघि हाम्रा भान्जाले चाहिँ अनि म गीत पनि गुनगुनाउँछु, काग पनि बोलाउँछु, मादल पनि पड्काउँछु भन्नुभयो। म चाहिँ फेरि यस्तो खतरा गायक हो, यस्तो खतरा गायक हो, मलाई चाहिँ नेपालमा फेरि दोस्रो नारायण गोपाल भन्छन्। हेर्नुहोस् है, मलाई दोस्रो नारायण गोपाल हो पनि। म फेरि दिउँसो गीत गाउने गायक चाहिँ होइन, म चाहिँ राति मात्रै गीत गाउँछु। राति कसैलाई निन्द्रा लागेन, कसैको बच्चा बच्ची रोक्को रोइ रोक्को रोइ रोक्को रोइ गऱ्यो भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ। त्यस्तो खतरा गायक म हेर्नुहोस् है।
हिजो पनि बेलुका कौसीमा बसेर तुर्पेको तालमा गीत गाइरहेको थिएँ। तुर्पे भन्ने बित्तिकै पछाडि पनि झसङ्ग हुनुभयो जस्तो लाग्छ। बेलुकैदेखि हामी त बेलुका फिलिलीकै तालमा देश बनाउने कुरा गर्छौँ नि। यो अन्तर्राष्ट्रिय जडिया प्रतियोगिता भयो भने नेपाललाई चाहिँ कसैले पनि भ्याउँदैन क्या। त्यति धेरै जडियाहरू भएको देश पनि हो क्या हाम्रो नेपाल भनेको चाहिँ। बेलुका तुर्पेको तालमा त यो देश त म अहिले 5 दिनभित्रमा बनाइदिन्छु भन्ने जोस आउँछ। भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो पनि कसरी बनाउने कठै बना जस्तो हुन्छ। हो, म पनि तुर्पेकै तालमा गीत गाइरहेको थिएँ, गाउँदै थिएँ गाउँदै थिएँ, उताबाट पनि छिमेकी आइरहेका छन्, यताबाट पनि छिमेकी आइरहेका छन्, उताबाट पनि आइरहेका छन्। आँगनैभरि मान्छे मान्छे भएपछि कौसीबाट ढक्क छ ढक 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 सरोज खनाल दाइकै तालमा के हिरो पाकिस्तानमा ढक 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 यस्तो गरेर तल आएँ। तल आउँदाखेरि त सबजना मलाई हान्ने गोरु जस्तो गोरेर हेरिरहेका छन्। त्यत्रो खतरा तालले गीत गाएको मान्छेलाई हान्ने गोरु जस्तो देख्दा हेर्दाखेरि त साह्रै टेन्सन भएर तपाईँहरूलाई मेरो गीत मन परेन कि क्या हो, म त गीत मन पराएर आउनु होला भनेको, किन यस्तो ठुस्स पर्नुहुन्छ तपाईँहरू भनेको। पछाडिबाट एकजना दाजुले भन्नुभयो, मिस्टर खड्काजी मुख सम्हालेर बोल्नु होला, गीत मन पराउने कुरो पछिको कुरा हो, पहिला चाहिँ हाम्रो माइला दाईको सुँगुरको पैसा निकाल्नु त भन्छ। मैले के भयो सुँगुरलाई भनेको, तपाईँको गीत सुन्न नसकेर माइला दाईका 5वटा सुँगुर अहिलेको अहिले ठहरै भइदिए भनेपछि अब धेरै जनावरको हत्या गर्नु हुँदैन भनेर मैले गीत गाउनै छोडिदिएको। त्यस्तो खालको गायक पनि हो म।
यो भूमिकालाई पनि माया गर्नुभएको थियो। त्यसै गरी
म जतिखेरै हाँसिरहने मान्छे हो है, देशभरि प्रिय पीडा प्रिय प्रिय छ, यसमा पनि मलाई चाहिँ जतिखेरै हाँसिरहनु मन लाग्छ भनेको। जतिखेर खुसी हुनु, जतिखेर रमिरहनु पो जिन्दगी हो त। म त जन्मिने बेलामा पनि आमाको भुँडीभित्र हुँदादेखि नै हाँस्न थालेछ है। अरू बच्चा बच्ची जन्मिने बित्तिकै गरेर रुन्छन्, म त जन्मिने बित्तिकै हाँसेछ भनेको। हाँसेर जिउनु पर्छ भनेर जतिखेर हाँसिरहने मान्छे हो। हाँस्दा हाँस्दै अस्ति एउटा ट्विनेटर विमान मुखभित्र छिर्दिएर प्यासेन्जर निकाल्दाको चाहिँ जास्ती भयो, त्योबाट चाहिँ हाँस्नु छोडियो।
लगायत धेरै भूमिकाहरूलाई यहाँहरूले रुचाइदिनु भएको थियो। हाम्रो कार्यक्रममा मार्फत हामीले पस्केका भूमिकाहरूलाई यहाँहरूले बनाएको कलाकार, यहाँहरूले बनाएको सामाजिक अभियन्ता, कुनै गल्ती कमी कमजोरी भएमा पनि यहाँहरूले सुझाव सल्लाह दिनुहोस्, नमुना नेपाल निर्माणको सारथी बनिदिनुहोस्, यो आग्रह पनि गर्दै यहाँ आदरणीय दाई, मेरो अग्रज दाई हुनुहुन्छ सरोज खनाल दाई, उहाँको अभिनय हेरेर पनि हामी धेरै प्रभावित भएका थियौँ। रमेश दुलाल भान्जा, उहाँले पनि अघि भन्नुभयो मामाले चाहिँ मादल बजाउनु पर्छ, राम्रो छ भनेर मलाई प्रेरणा दिनुभएको थियो, भन्नुभएको थियो। हामी धेरै अग्रज कलाकारहरूबाट प्रेरित हुँदै अगाडि बढेका छौँ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु र जसले हामीलाई सपोर्ट गर्नुभएको छ यो सम्मान उहाँहरूको नाममा पनि म समर्पित गर्न चाहन्छु। र अन्त्यमा भन्न चाहन्छु, हरेक विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।